सिफारिस कस्तो खालको सिफारिस हो? अब म निकाल्छु होइन यहाँदेखि।
होइन सर, म हतकडे लाउँछु, लानुपर्छ।
यो पक्र्दै हो। अब जहाँ जिब्रो निकाल्दैछौँ हामीहरूले। यी खै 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 अलिक यी खै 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 अब जिब्रो निकाल्छौँ हामी।
निस्क्यो त नि ऊ हे।
यी मधु हो, जिब्रो निक्ल्यो।
पुलिस बोला त, पुलिस बोला, पुलिस बोला।
गरौँ त अब। फेरि निक्लेन, फेरि निकाल्छौँ, छोड न, फेरि निकाल्छौँ अब हामी जिब्रो। बाट आएको
ट्याब्लेटहरू त होइन नि।
गृह
सुन्दैन, अहिले सुन्दैन।
मन्त्रालयले दिएको 200, 400, 500, 1000 जति सक्दो सेयर गर्नु अरे, दान गर्नु अरे।
हतकडी
अनि जिल्ला प्रमुख अधिकारी यस्तो चोरहरूले दिन्छ यसरी।
सनलाइट जस्तो छ त ट्याब्लेट खाने हो। सुन्दैन।
वडा नम्बर 6 गण्डकी अञ्चल कास्कीको भन्छ। आउँदैछ है, आउँदैछ है, आउँदैछ है, आउँदैछ है, आउँदैछ है, आयो आयो आयो।
आयो, नछोडे हो, नछोडे नछोडे। आयो आयो, रहेछ त अनि।
जिब्रो अब गर्दैन नि।
गर्दैन।
तर तिमी ब्राह्मण चाहिँ होइन के?
ब्राह्मण कसम।
खै तिम्रो त्यो भित्र कति के भन्छ उयो, के भन्छ यस्तोलाई? जनै, जनै, खै जनै हेरौँ। जनै छैन, जनै लगाएको किन नलगाएको?
जनेऊ लगाएको छैन, टुटेको।
नमस्ते दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ जिब्रो नभएको भन्दै हिँड्ने माग्दै हिँड्नेलाई अहिले हामीले पक्रेर जिब्रो निकाल्न लगाएका छौँ र स्पष्ट रूपमा बोलेको छ। जिब्रो निकाल फेरि अघिको जस्तो लामो फेरि एक्टिङ गर्न थाल्यो यसले। अघि ऊ भाइले खिच्दा कस्तो निक्लेको थियो? हो लु भयो भयो। नाम के अरे?
रमेश पाण्डे,
हो त्यसरी बोल्न अहिले। घर कहाँ?
पोखरा मैदान गाउँ।
पोखरा, पोखरा बैरङ गाउँ। यो ठाउँको नाम के हो थाहा छ?
आइतबारे।
हो। यसरी राम्रोसँग स्पष्ट तरिकाले बोल्न सक्ने व्यक्ति तपाईँहरूको गाउँघरतिर पनि यसरी जिब्रो छैन भन्दै माग्न आएमा कहाँबाट तपाईँहरूले नदिनु हुन आग्रह गर्दछु।
बाहुन।
बाहुनले यस्तो बोल्छ, मधेसी जस्तो बोलिरहेछ। उहाँले जातको कुरा गर्दाखेरि भनेको बाहुन भन्छ, तर मधेसी मुलुकको भाषा बोलेका छन् र।